ललितपुर जिल्ला इमाडोल बजार बस्ती तपाईँ देख्न सक्छ। ल अगाडि कमलपोखरी हो। यो कमलपोखरी स्थान ललितपुरको कमलपोखरी, काठमाडौँको कमलपोखरी, भक्तपुरको कमलपोखरी भने जस्तै ललितपुरको कमलपोखरी हामी जाँदैछौँ। स्थान हो यो ललितपुर जिल्लाको इमाडोलमा रहेको कमलपोखरी। ल तपाईँ देख्न सक्छौँ यहाँ कमलपोखरी बनिरहेको छ, पुनर्निर्माण भइरहेको छ, स्तरोन्नति भइरहेको छ। तपाईँ देख्न सक्छौँ यो कमलपोखरी स्तरोन्नति भइरहेको, अपग्रेडिङ भइरहेको दृश्य तपाईँ देख्न सक्छौँ। यहाँ ब्लक पनि ल्याइएको छ, ब्लक ओछ्याउने काम पनि हुनसक्छ सायद। अब यता ब्लकहरू देख्न सकिन्छ बाटोमा, यता गेट देख्न सकिन्छ, गेट हाल्न बाँकी रहेछ। यो कमलपोखरी हो, ऐतिहासिक पौराणिक कमलपोखरी हामी प्रवेश गर्दैछौँ। ल तपाईँ देख्न सक्छौँ यस्तो किसिमको वाल चिटिक्क बनाइएको छ, बुट्टेदार वाल बनाइएको छ। ल हेर्न सक्नुहुन्छ। ल तपाईँ हामी हेर्न सक्छौँ यसरी बुट्टेदार कलात्मक ऐतिहासिक किसिमको झल्काउने ट्रेडिसनल कल्चर तपाईँ हामी देख्न सक्छौँ। बुट्टेदार शैलीमा बनाइएको वाल कमलपोखरी। यतातिर स्टिलको बार लगाइएको छ, तलतिर देख्न सकिन्छ कमलपोखरी। उता बिछाइसकिएको छ मुनिबाट भने यतापट्टि तपाईँ हामी देख्न सक्छौँ पैदल बाटो बनाउनु बाँकी रहेछ। अब त्यस्तै गरेर यता छाप्ने काम पनि बाँकी छ। ल हेर्नुहोस्, ब्लक छाप्ने काम बाँकी छ। अब यसरी हामी हेर्छौँ, वरिपरि भ्रमण गर्छौँ है त। ल यस्तो छ, हामी सम्पूर्ण अवलोकन गरौँ। दायाँ बायाँ वालहरूभित्र यस्तो किसिमको छ कमलपोखरी, ऐतिहासिक पौराणिक झल्को देखाउने खालको ऐतिहासिक पौराणिक कमलपोखरी। यो कमलपोखरी यस्तो किसिमको छ। यो ऐतिहासिक पौराणिक कमलपोखरी किनभने यो परापूर्वकालमा यहाँ पानी जम्थ्यो, पानी मूल फुट्थ्यो भने अब अहिले काठमाडौँ उपत्यकामा स्रोतहरू सुकेका छन्, ढुङ्गे धाराहरू पोखरीहरू प्राय सुकेका छन्। त्यसैले अहिले चाहिँ पानी छैन, मूल छैन, फुटेको अवस्था छैन भने बर्खामा आकाशे जम्छ, त्यस पछाडि पानी चाहिँ बाहिरबाट यहाँ ल्याइन्छ र जमाइन्छ। प्राकृतिक पानी भन्दा पनि अहिले चाहिँ अब यहाँ पानी लिएर चाहिँ यहाँ जम्मा गर्ने गरिन्छ। ल तपाईँ देख्न सक्छौँ यहाँ वरिपरि घुमौँ, म यसरी अवलोकन गरिरहेको छु दर्शकवृन्द साथीहरू। ल तपाईँ देख्न सक्छ कमलपोखरी, ललितपुर इमाडोलमा रहेको कमलपोखरी हो, ऐतिहासिक पौराणिक कमलपोखरी हामी भ्रमण गरिरहेछौँ। के कसो छ त कमलपोखरी हामी हेरौँ है त। ल तपाईँ देख्न सक्छ कमलपोखरी यस्तो छ कमलपोखरी। ल तपाईँ देख्न सक्छौँ। अब यता यस्तो खोपीहरू पनि बनाइएको छ, खोपी भनिन्छ। र यतापट्टि तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् यहाँ मूर्ति, भगवान्को मूर्ति पनि देख्न सक्छौँ कमलपोखरी अगाडि। ल हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर यतापट्टि पनि देख्न सकिन्छ, यो मूर्ति यता पनि राखिएको छ। ल हेर्नुहोस्, बुद्ध शरणम गच्छामि। ल तपाईँ पनि देख्न सक्छौँ। त्यस्तै गरेर यतापट्टि सामानहरू यहाँ हेर्नुहोस् त, निर्माण सामग्रीहरू यसरी देख्न सकिन्छ भने म चाहिँ यसरी अगाडि बढ्दैछु, सम्पूर्ण अवलोकन गर्दै म अगाडि बढेँ यहाँको पोखरी। ल यसरी भिजिट गर्न सकिन्छ है। ल एकदम ठिक छ है, ठिक छ। ल नातिहरू हजुर, ल धन्यवाद। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ अगाडि हुन्छ। यो अगाडिको यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ यो कमलपोखरी अगाडिको ठ्याक्कसँगले यहाँनिर यस्तो किसिमको राखिएको छ। यो राउन्डेबल छ, तपाईँ हामी देख्न सक्छौँ। यो पाइप चाहिँ हेर्दाखेरि ठ्याक्कै बिजुलीको पाइप जस्तो छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ, हामी यहाँबाट चाहिँ राम्रो देखिने रहेछ। ल तलतिर इँटा यसरी बिछाइएको छ, तपाईँ हामी देख्न सक्छौँ। त्यस्तै गरेर यतापट्टि हामी देख्न सक्छौँ यस्तो बाटो हिँड्ने बनाइएको छ वारिपारी। ल चिटिक्क बनाइएको छ भने यतापट्टि यस्तो किसिमको पोन पोखरी, दायाँ बायाँ पोखरीको बिचमा चाहिँ यसरी हिँड्ने ठाउँ बनाइएको रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ। यो स्थानबाट कमलपोखरीबाट वरिपरिको दृश्य पनि यसरी अवलोकन गर्न सकिन्छ। यो ललितपुरको इमाडोलमा रहेको कमलपोखरी वरिपरिको बजार बस्ती हामी यसरी अवलोकन गर्न सक्छौँ। ल हेर्नुहोस् त, यस्तो छ बजार बस्तीहरू पनि र पोखरी चाहिँ यसरी बनिएको छ। यो पोखरी महत्त्वपूर्ण पोखरी हो, नेसनल हेरिटेज सम्पदा। किनभने काठमाडौँको कमलपोखरी देखिरहनु भएको छ, त्यस्तै भक्तपुरको कमलपोखरी पनि देख्नु भएको छ होला। त्यस्तै ललितपुर जिल्लाको यो कमलपोखरी हो, अत्यन्तै महत्त्वपूर्ण पौराणिक ऐतिहासिक पर्यटकीय स्थल हो यो कमलपोखरी। त्यसैले यो कमल पोखरीको संरक्षण सम्वर्धन गर्नु जरुरत छ। स्थानीय सरकारले संरक्षण सम्वर्धन गरिरहेको दृश्य देख्न सकिन्छ भने अब यसरी बनिरहेको छ, यो अन्तिम चरणमा रहेछ। तपाईँ देख्न सक्छौँ यहाँ पैदल बाटो चट्ट बनिसकेको छ। अब यसमा टाइलहरू ब्लकहरू राखिएला, वरिपरि पैदल यात्रा हिँड्ने बाटो बनाइसकेपछि पानी जमाइएला, त्यस पछाडि तयार भइहाल्यो। ल हेर्नुहोस् यस्तो किसिमको छ, वरिपरि बुट्टेदार वाल चाहिँ लगाइएको छ। तपाईँ देख्न सक्छौँ। हामी यसरी अवलोकन गर्दै जान्छौँ, अवलोकन गर्दै जान्छौँ। ल यसरी हामी देख्न सक्छौँ पोखरी बाहिरको दृश्य पनि हामी यसरी अवलोकन गर्न सक्छौँ, भित्रको दृश्यहरू पनि यसरी हामी अवलोकन गर्न सक्छौँ। वरिपरिको कमल पोखरी यस्तो किसिमको छ। फन्को मारेर देखाएँ फेरि एकपल्ट यसरी तपाईँ हामी देख्न सक्छौँ। यो पानी कहाँबाट ल्याइन्छ, स्रोत साधन भन्ने कुरो पनि हामी यसरी अवगत गर्न चाहन्छौँ। यो चाहिँ स्रोत यहाँ एउटा ट्याङ्की बन्दै रहेछ, हामी ट्याङ्कीको पनि अवलोकन गर्छौँ भने बाहिर कमल पोखरी बाहिरको दृश्य यस्तो किसिमको छ। ल हेर्नुहोस्, यो बाटो हाइवे हो। यो काठमाडौँ ललितपुर गर्खु रिङ रोड चक्रपथ हुँदै हामी अगाडि जान्छौँ लाकुरी भन्ज्याङतर्फ। यो लाकुरी भन्ज्याङ जानलाई चाहिँ हामी लुबु लामाटार भएर जान्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ मिक्सचर पनि अगाडि रहेको छ। यसरी सामानहरू मर्मत सम्भारको लागि सामानहरू पनि राखिएको छ, नयाँ बनाउनको लागि पनि सामानहरू राखिएको छ र प्राविधिक साथीहरू पनि आइसक्नु भएको रहेछ काममा। तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ललितपुर गर्खु रिङ रोड चक्रपथ इमाडोल हुँदै तपाईँ हामी देख्न सक्छौँ यो सडक चाहिँ लुबु लामोटर भएर लाकुरी भन्ज्याङसम्म पुगिन्छ, लाकुरी भन्ज्याङ हुँदै पनौतीतर्फ पनि पुगिन्छ है त। ल तपाईँ पनि देख्न सक्छौँ यस्तो अगाडिको छ कमल पोखरी अगाडिको दृश्य। ल तपाईँ पनि देख्न सक्छौँ कमल पोखरी सडकबाट देखिन्छ यस्तो किसिमको। अब हामी यहाँ सँगै बनेको ट्याङ्की छ, कमल पोखरी वाटर हेड बनिरहेको हामी अवलोकन गर्छौँ। यो ललितपुर महालक्ष्मी नगरपालिका क्षेत्रमा बनिरहेको कमल पोखरी नेसनल हेरिटेज नेपालको गौरवको आयोजना, किनकि यो नेसनल हेरिटेज हो, ऐतिहासिक पौराणिक कमल पोखरीसँगै। अब फेरि यतातिर कमल पोखरीलाई चाहियो पानीको स्रोत र यहाँको जनताहरूलाई पनि पानीको स्रोत चाहियो, पानी पिउने पानी चाहियो। त्यसैले गर्दाखेरि यहाँ एउटा ट्याङ्की चाहिँ बनिरहेको छ। यहाँ कमल पोखरी परिसरमा पानी ट्याङ्की पनि बनिरहेको छ र तपाईँ पनि देख्न सक्छौँ यो 1 करोड 98 लाख करिब करिब 2 करोडमा बनिरहेको पानी ट्याङ्की हो। ल तपाईँ पनि देख्न सक्छौँ म यसरी झरेँ, तलै मुनि झरेर म यहाँको भिजिट गर्न चाहन्छु, अवलोकन गरौँ। ल तपाईँ पनि देख्न सक्छौँ यो पुरानो हेर्नुहोस् त, यो पानीको पाइप यस्तो किसिमको देख्न सकिन्छ, यो पानीको स्रोत। ल हेर्नुहोस् यस्तो किसिमको पानीको पाइप देख्न सकिन्छ। ड्रिङ्किङ वाटर प्रोजेक्ट 1 करोड 98 लाख बजेटमा बनिरहेको यो पानी ट्याङ्की तपाईँ पनि देख्न सक्छौँ। ल यस्तो किसिमको बनिरहेको छ, तल उठाइसकिएको छ भने अब ठ्याक्क मासतिर उठाउन बाँकी छ। ल तपाईँ पनि देख्न सक्छौँ यो पानी ट्याङ्की। अब काठमाडौँ उपत्यकामा केयुकेएलले पानी वितरण गर्छ भने अब यो ट्याङ्की यसरी महालक्ष्मी नगरपालिका क्षेत्रमा बनिरहेको छ कमल पोखरीसँगै। ल यसरी हामी देख्न सक्छौँ कमल पोखरीमा बनिरहेको पानी ट्याङ्की हामी अवलोकन भिजिट गर्दैछौँ। हामी एक फन्को लाउँदैछौँ, वरिपरि अवलोकन गर्दै हामी भ्रमण गरिरहेका छौँ। ल हेर्नुहोस् पानी ट्याङ्की बनिरहेको छ, यो स्रोत यसरी बन्दैछ कमल पोखरीको लागि पनि र स्थानीय दाजुभाइ बासिन्दाहरूको लागि पनि यो कमल पोखरी यसरी उपयोग गर्न सकिने, उपभोक्ता गर्न सकिने विषयवस्तु बनेको छ र तपाईँ हामी देख्न सक्छौँ यो एउटा राम्रो पक्ष हो। तर कहिले बनिसक्छ भन्ने कुरो चासो हो, छिटै बनोस्। अब यो 2083 सालसम्ममा बनिसक्नुपर्ने आयोजना हो। अब यसको म्याद अब त्यस पछाडि समयमै बन्छ भन्ने आशा गरौँ। ल तपाईँ पनि देख्न सक्छौँ म यसरी फेरि यो पानी ट्याङ्कीबाट यो उकालो लाग्यो, तपाईँ पनि देख्न सक्छौँ अलिकति अप्ठ्यारो बाटो छ। म यसरी बुढो मान्छे भए पनि यसरी बल गरेर जोसका साथ म यसरी अगाडि बढेँ, तपाईँ पनि देख्न सक्छ। ल यसरी अगाडि बढिसकेपछि यहाँ वरिपरिको यस्तो किसिमको फेरि सुन्दर दृश्य लिउँ। ल तपाईँ पनि देख्न सक्छौँ यो ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका इमाडोल रहेको यो स्थान हो र वरिपरिको बजार बस्ती फेरि पनि देखाएँ र यहाँ थुम्कोबाट देखाउन चाहन्छु। वरिपरिको दृश्य यसरी लिउँ, कमल पोखरीको अवलोकन पनि गरौँ यसरी र कमल पोखरी सँगै रहेको यो पानी ट्याङ्की पनि अवलोकन फेरि गरौँ र वरिपरिको बजार बस्ती पनि यसरी अवलोकन गरौँ ताकि तपाईँहरूलाई यो कहाँ पऱ्यो, कुन ठाउँ पऱ्यो पहिचान गर्न सजिलो हुन्छ। र यहाँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोस्। नयाँ साथीहरूले सब्सक्राइब गरी मैसँग जोडिनु होला र यहाँहरूको दिन शुभ रहोस्, सबैको जय जय होस् भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार, बाई बाई।